Gold Cup, Gold Cup, Gold Cup, Gold Cup, Gold Cup, Atmanand Gold Cup, Gold Cup, Gold Cup, Atmanand Gold Cup. खेल्छौँ हामी माङसेबुङमा गुरु जन्मोत्सवमा, खेल्छौँ हामी माङसेबुङमा गुरु जन्मोत्सवमा। Gold Cup, Gold Cup, Atmanand Gold Cup.
चरण कोमलमा सेवा ढोक चढाउँदै म कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छु। आज मिति 2078 साल मङ्सिर 17 गते शुक्रबारको दिन किराँतीहरूको आस्थाको केन्द्र माङसेबुङ गाउँपालिका वडा नम्बर 3 र 5 को सङ्गमस्थल आत्मानन्द खेल मैदानमा राष्ट्रको शान भन्ने मूल नाराको साथ आत्मानन्द लिङ्गदेन 68औं उत्सवको अवसरमा आयोजित आत्मपवित्र हप्ता यक्चुङको मूल संयोजन साथै मूल समारोह समितिको आयोजनामा आत्मानन्द कपको 14औं संस्करणको आज फाइनल खेल, यस फाइनल खेलमा उपस्थित हुनुभएका यस मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्ग, सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, रेफ्रीज्यूहरू, खेलाडी मित्रज्यूहरूलाई आयोजक कमिटीको तर्फबाट साथै कार्यक्रम सञ्चालिका सरिता राईको तर्फबाट हार्दिक स्वागत साथै सेवारो टक्र्याउन चाहन्छु। हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ आज हामी आत्मानन्द कपको 14औं संस्करणको आज हामी फाइनल खेलमा रहेका छौँ। आजको फाइनल खेल माङसेबुङ गाउँपालिका खेलकुद विकास समिति र बीबीएफसी दमक झापा बीच अबको केही समय पश्चात नै सुचारू हुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई म जानकारी गराउँदै आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु र आसन ग्रहणका निमित्त यस आत्मा पवित्र खेलकुद समितिका अध्यक्ष हुनुहुन्छ मनकुमार आङभुवाङज्यूलाई म सभाध्यक्षका आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। त्यसैगरी सभाध्यक्षज्यूको म अनुमति लिँदै पुनः आसन ग्रहणको क्रमलाई नै जोड्न चाहन्छु। आसन प्रमुख आतिथ्य आसन ग्रहणका निमित्त एन्फा केन्द्रीय सदस्य हुनुहुन्छ निरज खड्कीज्यूलाई पनि म प्रमुख आतिथ्य आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा किराँत चोतलुङ मुइगुम अंशी माङ्गेना सेवा समिति साथै मूल समारोह समितिका अध्यक्ष केहेरसिंह योङहाङज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। त्यसैगरी गुरु प्रवक्ता हुनुहुन्छ दिल्ली चामलिङज्यूलाई पनि म खेलप्रेमी दर्शक महानुभावज्यूहरू, हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ आत्मानन्द कपको 14औं संस्करणको पनि आज हामी फाइनल खेलमा रहेका छौँ। आजको फाइनल खेल माङसेबुङ गाउँपालिका खेलकुद विकास समिति र बीबीएफसी दमक झापा बीच सुरु हुनै लागिरहेको यहाँहरूलाई जानकारी गराउँदै दुवै टिमका खेलाडी मित्रज्यूहरूलाई एकदमै तयारी अवस्थाको लागि पनि म हार्दिक अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु।
भएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। माङसेबुङ गाउँपालिका खेलकुद विकास समिति र बीबीएफसी दमक झापाबीच भइरहेको खेलको
त्यसैगरी आसन ग्रहणकै क्रममा युवा तथा समाजसेवी हुनुहुन्छ भगी नेम्बाङज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
आज खेलको प्रत्यक्ष प्रसारणमा हामी उपस्थित हुनेछौँ। यहाँले धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ। अहिले प्रमुख अतिथिज्यूको एन्फा केन्द्रीय सदस्य निरोज खड्कीज्यूको हस्तबाहुलीद्वारा माल्यार्पण भइरहेको छ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला समुद्घाटन कार्यक्रम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आज यस फाइनल खेलका प्रमुख अतिथि हुनुहुन्छ एन्फा केन्द्रीय सदस्य निरोज खड्कीज्यूको हस्तबाहुलीबाट दीप प्रज्वलन गरेर यति बेला कार्यक्रमको समुद्घाटन भइरहेको पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
समुद्घाटन माल्यार्पण।
र अब भने म स्वागत मन्तव्यका निमित्त सन्तोष कार्कीटोलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Gold Cup, Gold Cup, Atmanand Gold Cup, Gold Cup, Gold Cup, Atmanand Gold Cup, Gold Cup, Gold Cup, Gold Cup, Gold Cup, Atmanand Gold Cup, Gold Cup.
ओत तागेरा निमाबु माङ्गे उक्सगे नास्यहरू पूजनीय किराँत धर्मगुरु मुइगुम अंशिमाङ लिङ्देन आत्मानन्द सिंह नु ममतामय गुरुआमा साबा पवित्राङमा लिङ्देन जीवहरूमा गुरु परिवारमा साष्टाङ्ग सेवा ढोक चढाउन चाहन्छु। ओत मागे सेवारो। आजको यस खेलकुद समितिका श्रद्धेय अध्यक्ष मनकुमार आङबाङज्यू, आजका प्रमुख अतिथि एन्फा केन्द्र सदस्य निरज खड्कीज्यू, यस समारोहका अध्यक्ष किराँत चुलुङ मुइगुम मङ्सीमाङ्गे सेवा समितिका अध्यक्ष किरसिंह योङयाङज्यू, किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष श्री डकेन्द्र इदुङ्गज्यू, डकेन्द्र सिंह थेगिमज्यू, माङसेबुङ गाउँपालिका सम्पूर्ण वार्डाध्यक्षज्यूहरू, त्यसैगरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, अफिसियल टिमहरू, त्यसैगरी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मञ्चमा आसीन अतिथिवर्गज्यूहरू, सहभागी टिमहरू र आज फाइनलमा पुग्ने दुवै टिमका खेलाडी मित्रज्यूहरू, त्यसैगरी हाम्रो खेललाई सभ्य अनि भव्य रूपमा सम्पन्न गर्नको निम्ति अहोरात्र खटिरहनुहुने स्वयंसेवक मित्रज्यूहरू, आयोजक कमिटी मित्रज्यूहरू, त्यसैगरी यस खेललाई निरन्तर उपस्थित भई दर्शकको रूपमा पाल्नुहुने श्रद्धालु भक्तजन महानुभावज्यूहरूमा सर्वप्रथम त स्वागत गर्न चाहन्छु।
डकेन्द्र सिंह थेगिमज्यू।
सेवारो। विगत 2065 सालदेखि सुरु हुँदै आज 14औं संस्करण खेलकुद प्रतियोगितामा फाइनल खेलमा छौँ। यस फाइनल खेलमा सम्पूर्ण सहभागी टिमहरू, उपस्थित सम्पूर्ण दर्शक महानुभावज्यूहरू, त्यसैगरी यस मञ्चमा अतिथिगणहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन चाहन्छु। हस्त सेवारो।
यरिक यरिक नोगेन। र म पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। harprahornews.com का सम्पादक सुसन राईज्यूलाई म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी harprahornews.com कै प्रतिनिधि हुनुहुन्छ भूमिका सुब्बाज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल फुटबल सङ्घ केन्द्रीय कार्यालय काठमाडौँ नेपालमा आयोजक समितिको तर्फबाट मागपत्र पेश गरिदिन हुनका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। यति बेला आजको यस कार्यक्रमका प्रमुख अतिथि एन्फा केन्द्रीय सदस्य निरोज खड्कीज्यूलाई सम्मान साथै हाम्रो आयोजक कमिटीको तर्फबाट मागपत्र पेश भइरहेको पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ आत्मानन्द कप 14औं संस्करणको आज हामी फाइनल खेलमा रहेका छौँ। आजको खेल केही समय पश्चात नै सुचारू हुनेछ। यति बेला आयोजक कमिटीको तर्फबाट अध्यक्ष मनकुमार आङगुहाङ, उपाध्यक्ष मनोज शिवाकोटीज्यू लगायत विभिन्न पदाधिकारीज्यूहरूबाट यति बेला सम्मान साथै मागपत्र पेश भइरहेको पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
खेल्छौँ हामी माङसेबुङमा गुरु जन्मोत्सवमा, खेल्छौँ हामी माङसेबुङमा गुरु जन्मोत्सवमा। Gold Cup, Gold Cup, Atmanand Gold Cup, Atmanand Gold Cup. Hip hip hurray, hip hip hurray, hip hip hurray.
म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ एन्फा केन्द्रीय सदस्य निरोज खड्कीज्यूलाई सम्मान पत्र वितरण कार्यक्रम भइरहेको पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछु। वर्तमान किराँत धर्मगुरु मैङ्गु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह 68औं शुभ जन्मोत्सवको अवसरमा आयोजित आत्मानन्द कपको आज हामी फाइनल खेलमा रहेका छौँ। यति बेला आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सम्मान पत्र आयोजक कमिटीको तर्फबाट वितरण कार्यक्रम भइरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ। खेलप्रेमी दर्शक महानुभावज्यूहरू, र अब भने हामी सम्बोधन मन्तव्यलाई जोड्न लागिरहेका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ एन्फा केन्द्रीय सदस्य निरोज खड्कीज्यूलाई म सम्बोधन मन्तव्यका लागि विनम्र अनुरोध गर्दछु।
किराँत धर्म गुरु आत्मानन्द लिङ्देनज्यूको 68औँ जन्मोत्सवको अवसरमा आयोजित 14औँ आत्मानन्द फुटबल प्रतियोगिता समापन कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका नेतागण, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, पत्रकार महासङ्घका प्रतिनिधिज्यूहरू, ड्यासमा आसीन विभिन्न तह र तबका हुनुभएका आदरणीय महानुभावहरू र यस गोल्ड कपको सफलताको निम्ति उपस्थित हुनुभएका आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथम 68औँ आत्मानन्द लिङ्गदेनज्यूको जन्मोत्सवको अवसरमा किराँत धर्म गुरुज्यूको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि फुटबल प्रतियोगिता सँगसँगै माङसेबुङ गाउँपालिकालाई एउटा धार्मिक पर्यटकको स्थापनाको निम्ति फुटबलको माध्यमबाट, खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धनलाई पक्कै पनि यो प्रतियोगिताले ठुलो योगदान पुर्याएको हामीले महसुस गरेका छौँ। यो पटक मात्र होइन, धेरै पटक पनि यो खेल मैदानमा उपस्थित हुने अवसर आयोजकले मलाई दिइरहेको छ। यसको लागि म आयोजक कमिटीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली फुटबलको विकासको निम्ति गाउँ गाउँबाट, जिल्ला जिल्ला अनि क्षेत्र क्षेत्रमा मात्र सम्भव हुन्छ। केन्द्रमा मात्र फुटबलको विकास गर्नु खोजेर पक्कै पनि त्यो विकास हुन सक्दैन, किनकि इलाम जिल्ला पनि नेपाली फुटबलको निम्ति, नेपालको फुटबलको विकासको निम्ति एउटा उर्वर भूमि हो भन्ने कुरा हामीले विगतका नेपाली राष्ट्रिय टिमबाट प्रतिनिधित्व गर्ने खेलाडीहरू हामीले पाइसकेका छौँ। इलामले धेरै राम्रा खेलाडीहरू, चाहे त्यो पुरुष खेलाडी होस् या चाहे महिला खेलाडी होस्, नेपाली राष्ट्रको प्रतिनिधित्व गर्नको निम्ति धेरै खेलाडीहरू उत्पादन गरिसकेको छ। आज 14औँ संस्करणमा आइपुग्दा यो माङसेबुङ गाउँपालिकाले जुन आयोजना गरेको छ, यसले नेपाली फुटबललाई महत्त्वपूर्ण योगदान पुर्याएको हामीले महसुस गरेका छौँ। भर्खरै मात्रै अखिल नेपाल फुटबल सङ्घलाई एउटा मागपत्र पेश गर्नुभएको छ। यसलाई व्यवस्थित तरिकाले फुटबल सञ्चालन गर्नको निम्ति एउटा सहयोग गरिदिनु पर्यो भन्ने कुरा उहाँले मागपत्र पेश गर्नुभएको छ। यसलाई मैले अघि अनौपचारिक रूपमा पनि मैले गुरुसँग पनि कुरा गरेको थिएँ र आज मैले आयोजक कमिटीसँग मैले कुरा बिहान अनौपचारिक रूपमा कुरा गरेको थिएँ। म हाम्रा केन्फाको केन्द्रीय अध्यक्षज्यू कर्मा छिरिङ शेर्पालाई यस बारेमा हामीले विगत केही महिना अगाडि हामीले जानकारी गराइसकेका छौँ। यो ठाउँमा यसरी फुटबल प्रतियोगिता भइरहेको छ, यसलाई कम्तीमा हामी एन्फाले के गर्न सक्छौँ भन्ने कुराहरू गरेका थिएँ मैले पनि। र पक्कै पनि केही समय पश्चात उहाँलाई यो खेल मैदानमा पक्कै पनि लिएर फुटबल प्रतियोगिता नभए पनि यो खेल यस बारेमा जानकारी गराउनको लागि यहाँ उपस्थित गर्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र अखिल नेपाल फुटबल सङ्घले पक्कै पनि यो खेल मैदानको निम्ति, यहाँको फुटबलको प्रवर्धनको निम्ति केही न केही सहयोग पुर्याउने कुरामा म विश्वास दिलाउन चाहन्छु। र सँगसँगै जुन तपाईँहरूले प्रयास गर्नुभएको छ, मोफसलको यो एउटा प्रतियोगिता ठुलो सहरभित्र हुने प्रतियोगिता भन्दा कुनै पनि कमी हामीले महसुस गरिरहेका छैनौँ, किनकि यति ठुलो धनराशिको प्रतियोगिता सायद एउटा गाउँपालिकामा यति ठुलो धनराशिको पुरस्कारको राशि भएको प्रतियोगिता हामीले सम्भवतः कम ठाउँमा देखेका छौँ। तसर्थ यो प्रतियोगिताले 14औँ संस्करण पार गर्दै गर्दाखेरि यहाँबाट धेरैहरू खेलाडीहरूलाई हामीले उत्पादन गरेका छौँ, धेरै हामीले प्रशिक्षकलाई उत्पादन गरेका छौँ।
अखिल नेपाल फुटबल सङ्घको तर्फबाट यो क्षेत्रको फुटबलको विकासको निम्ति हामीले केही रेफ्रीहरू अखिल नेपाल फुटबल सङ्घको तर्फबाट यहाँ केही साथीहरूलाई रेफ्री ट्रेनिङ गर्नु पठाएका थियौँ। उहाँहरू ट्रेनिङ गरेर आइसक्नु भएको छ। सँगसँगै कोचहरू हामीले ट्रेनिङ इटहरीमा केही समय अगाडि मात्र यस गाउँपालिकाका दुईजना हाम्रा साथीहरूलाई कोचको निम्ति हामीले इटहरी पठाएका थियौँ। उहाँहरू कोच ट्रेनिङ गरेर आइसक्नु भएको छ र यो क्षेत्रमा अझ पनि बिहान मात्रै यहाँका आयोजक कमिटीसँग कुरा भएको छ। केही ठाउँमा यहाँका कुनै 4 नम्बर वार्डमा र कुनै माथिल्लो तपाईँको 1 नम्बर वार्डमा चाहिँ केही प्रशिक्षक र रेफ्रीहरूको आवश्यकता परेको हुँदाखेरि त्यहाँ ट्रेनिङ गराइदिनुपर्छ भन्ने कुरा उहाँको कुरा भएको हुँदाखेरि म आज यसै मञ्चबाट केही समय पश्चात हामीले कोचहरूको ट्रेनिङ गर्न लागेका छौँ। इटहरी या झापा कुन ठाउँमा हुन्छ र कोचको र अनि रेफ्रीको ट्रेनिङ गर्न तयारीमा छौँ अखिल नेपाल फुटबल सङ्घ। त्यसको निम्ति एकजना रेफ्री र एउटा कोचलाई ट्रेनिङ गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ यो क्षेत्रको एकजना कोच र एकजना रेफ्रीलाई तत्काल ट्रेनिङ गराउनको निम्ति लाने कुरा पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा आज जुन अखिल नेपाल फुटबल सङ्घको केन्द्रीय सदस्य तर्फबाट र सिङ्गो मेरो व्यक्तिगत तर्फबाट यस प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र आज जुन मलाई यस कार्यक्रमको प्रमुख अतिथि बनाएर यो कार्यक्रममा आफ्नो भन्ने अवसर, आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक कमिटीप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यति बेला रेफ्रीज्यूहरू त्यसै गरी दुवै टिमका खेलाडी मित्रज्यूहरूको गुरुदर्शन कार्यक्रम भइरहेको पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई म जानकारी गराउँदछु। र अब पनि म परिचयात्मक कार्यक्रमलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि एन्फा केन्द्रीय सदस्य निरोज खड्कीज्यू, त्यसैगरी सभाध्यक्ष, समारोह अध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खेल मैदानभित्र नै प्रवेश गरी दुवै टिमका खेलाडी मित्रज्यूहरू त्यसै गरी रेफ्रीज्यूहरूसँग परिचयात्मक कार्यक्रमलाई अघि बढाइदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। यति बेला दर्शक महानुभावज्यूहरू, तपाईँहरूले देखिरहनु भएको छ परिचयात्मक कार्यक्रम भइरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछु।
सेवारो अनि नमस्ते, म कालाङ युवक तपाईँहरूमाझ उपस्थित भइसकेको छु।
यति बेला सभाध्यक्ष मनकुमार आङबुहाङज्यू, त्यसै गरी प्रमुख अतिथि निरोज खड्कीज्यू, समारोह अध्यक्ष केहेर सिंह योङहाङज्यू लगायत सम्पूर्ण अतिथि वर्गज्यूहरूको यति बेला परिचयात्मक कार्यक्रम भइरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
र म कालाङ युवक म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। यसै नै म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने इलाम जिल्लाको माङसेबुङ गाउँपालिकामा अवस्थित आत्मानन्द रङ्गशालामा।
हाम्रो पहिचान राष्ट्रको
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यडिक नगेन र अब पनि म बल हस्तान्तरण कार्यक्रमलाई जोड्न चाहन्छु।
यसरी नै यो 14औं आत्मानन्द कपको फाइनल म्याचको लागि
आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ एन्फा केन्द्रीय सदस्य निरोज खड्कीज्यू, त्यसै गरी सभाध्यक्ष, समारोह अध्यक्ष लगायत सम्पूर्ण अतिथि वर्गज्यूहरूको यति बेला हस्तबाहुलीबाट बल हस्तान्तरण कार्यक्रमलाई हामी जोड्न लागिरहेका छौँ र बल लिइदिन हुनका निमित्त म रेफ्रीज्यूहरूलाई पनि अघि बढिदिन हुन हार्दिक अनुरोध गर्दछु।
फाइनल म्याचमा यस माङसेबुङ गाउँपालिकाका वासीहरूबाट धेरै नै सहयोग मिलेको छ खेलाडीहरूको मनोबल बढाउनको लागि। यहाँका दर्शकवृन्दहरूको देख्न सक्नुहुन्छ तपाईँहरू। र आज हुन गइरहेको यो 14औं आत्मानन्द कपको फाइनल म्याच बीबीएफसी दमक भर्सेस माङसेबुङ खेलकुद विकास बीच हुन गइरहेको छ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला बल हस्तान्तरण कार्यक्रम हुनै लागिरहेको यहाँहरूले देखिरहनु भएको छ।
र आज तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला।
यति बेला आजको यस कार्यक्रमका प्रमुख अतिथि निरोज खड्कीज्यूको हस्तबाहुलीबाट रेफ्रीज्यूलाई बल हस्तान्तरण कार्यक्रम भइरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछु।
र यो 14औं आत्मानन्द कपको फाइनल म्याच तपाईँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यहाँ रेफ्रीलाई बल हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
कार्यक्रम पनि भइसकेको छ र म रेफ्रीज्यूहरूको नामावली वाचन गर्न चाहन्छु।
यो फाइनल म्याचको लागि माङसेबुङ खेलकुद विकास समितिबाट खेल्नुहुने खेलाडीहरूको नाम यस प्रकार छन्।
रेफ्रीज्यूहरू हुनुहुन्छ प्रदीप कुमार बस्नेत, सन्तोष चौधरी, टिकेश खनाल, हेमराज Shrestha, Leela Baskota र Vikram आङदेम्बे।
Ayush Limbu jersey number 22, Nishant Bhujel jersey number 12, Gagan Rai jersey number 4, Nitesh Rai jersey number 2,
त्यसै गरी म दुवै टिमका खेलाडी मित्रज्यूहरूको नामावली वाचन गर्न चाहन्छु।
Ronish Rai jersey number 14, Jidan Rai jersey number 10, Nishant Rai jersey number 7, Praveen Rai jersey number 11, Nirmal Rai jersey number 9, jersey number 8 का किस्मत लिम्बूको यो प्रहार निकै नै सुन्दर प्रहार मान्न सकिन्छ।
माङसेबुङ गाउँपालिका खेलकुद विकास समितिका खेलाडी मित्रज्यूहरूको नामावली yes प्रकार रहेको छ। Ayush Limbu goalkeeper हुनुहुन्छ, जर्सी नम्बर 22, त्यसै गरी निशान भुजेल।
सुरुवाती समयमा नै निकै नै राम्रो प्रहार किस्मत लिम्बूका जर्सी नम्बर 8 र किस्मत लिम्बू आफ्नो टिमको लागि कर्नर किक जित्न सफल र कर्नर किक लिनका लागि उहाँ आफै आउनुभएको छ। हेरौँ बीबीएफसी दमकको लागि यो कर्नर किक कतिसम्म फाइदाजनक हुन्छ, देख्न सक्नुहुन्छ यो। र यो कर्नर किक माङसेबुङ गाउँपालिकाको डिफेन्सहरू क्लियर गर्न सफल र गोल क्लियर भइसकेका छन् यहाँनिर। यसरी नै गोल बढाउने क्रममा जिदान जर्सी नम्बर 10 का माङसेबुङ गाउँपालिकाका उहाँ खेलाडी हुन्। यहाँ निकै नै राम्रो फिनिसिङ। यो 14औं आत्मानन्द कपको फाइनल म्याच माङसेबुङ गाउँपालिका भर्सेस दमक बीबीएफसीको र यसरी नै 14औं आत्मानन्द कपको फाइनल म्याच माङसेबुङ गाउँपालिका भर्सेस बीबीएफसी दमक बीच भएको खेल बराबरीमा सकिएको छ र यसरी नै अबको खेल पेनाल्टी सुटआउटमा निर्णय।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला आजको फाइनल खेल।
बीबीएफसी दमकका जर्सी नम्बर 9 का विशाल राई आएका छन् र उहाँ आफ्नो टिमलाई अग्रता दिलाउन सक्नुहुन्छ या सक्नुहुन्न हेर्नुहोस्। बीबीएफसी दमकका उनी फरवर्ड हुन्। निकै नै राम्रो गोल यहाँनिर, निकै नै राम्रो गोल मान्न सकिन्छ विकास लिम्बूको। निकै नै राम्रो अवसर पाएका थिएन विशाल लिम्बूले पनि आफ्नो टिमलाई बराबरीमा गराउने अवसर निकै नै राम्रो पाएको थियो, तर उहाँ सेभ गर्न भने सफल हुन सकेनन्। र यसरी नै माङसेबुङ गाउँपालिकाका जर्सी नम्बर 8 का अनुज राई आएका छन् आफ्नो टिमलाई अग्रता दिलाउनका लागि। हेरौँ उहाँको यो पेनाल्टी सुटआउट अग्रता दिलाउन सफल हुन्छ या हुन्न। निकै नै राम्रो गोल, यसरी नै निकै नै।
माङसेबुङ गाउँपालिकाले 14औं आत्मानन्द कपको फाइनल उठाउन सफल भएको छन्। यसरी देख्न सक्नुहुन्छ त्यहाँको खेलाडीहरू माङसेबुङ गाउँपालिकाका। यसरी नै 14औं आत्मानन्द कपको फाइनल जित्न सफल माङसेबुङ गाउँपालिका समिति। यसरी नै सेकेन्ड रनर अप हुन सफल पिबिएफसी दमक।
कस्तो होप गरिएको छ, जितिन्छ जस्तो लागिरहेछ? जितिँदैन त्यसो लागिरहेछ? कति किलोमिटर कुद्नु पर्ने रहेछ?
11 किलोमिटर।
11 किलोमिटर। तपाईँलाई भाइ?
अनि त्यस्तै हो, अब अनुभवको लागि हो।
अनुभवको लागि जितिन्छ जस्तो लागेको छैन?
जितिन्छ जस्तो लागेको छैन।
भाइ, भाइको नाम कहाँबाट?
म पनि अनुभव। सुजन लिम्बू, माङसेबुङ 4।
माङसेबुङबाट। यता?
हजुर।
जितिन्छ जस्तो छ?
जितिन्छ त्यस्तै त्यस्तै लाग्दैछ।
ए, भाइको नाम चाहिँ?
हजुर, लोकेन्द्र लिम्बू।
ए, माङसेबुङकै हो?
माङसेबुङ 4।
ए, 4। हजुरको?
म दार्जिलिङ बाँसपट्टिबाट आएको।
बाँसपट्टिबाट।
हजुर, मेरो म्याराथन चाहिँ फर्स्ट टाइम हो यहाँ नेपालमा चाहिँ, परतिर चाहिँ गरेको।
नाम चाहिँ?
नाम चाहिँ हेमन लिम्बू।
जितिन्छ जस्तो लागिरहेछ?
हजुर, आज आशा लागेको छ।
भाइको?
मेरो नाम चाहिँ पूर्णाङ लिम्बू, दमकबाट।
हजुर। जितिन्छ जस्तो लागिरहेछ?
होइन, 2 वर्षपछि अब कुदिँदैछ, के हुन्छ हेरौँ न।
ए, यता तपाईँको नाम?
मेरो नाम मेघराज राई।
हजुर।
घर दमक झापा।
जितिन्छ जस्तो लागिरहेछ?
जितिने होइन, सहभागी हुने।
सहभागी।
हजुर, सहभागी, आफ्नो देश तान्ने हो।
तपाईँको नाम चाहिँ?
सन्तोष लाउती।
जितिन्छ भन्ने लागेको छ?
आफ्नो देशमा चाहिँ हान्नुपर्छ।
ए हस्। तपाईँको?
मेरो नाम चाहिँ सचिन धिमाल।
कहाँबाट आउनु?
म दमक।
जितिन्छ आज?
आफ्नो माइन्डमा त अब त्यस्तै सेट गर्ने हो, अब के हुन्छ।
ए, हजुरको?
विभिन्न ठाउँ, विभिन्न क्लब, विभिन्न जिल्लाबाट पाल्नुभएका छन् हाम्रा खेलाडीज्यूहरू,
जितिन्छ जस्तो? कहाँबाट आउनु? दमकबाट। तपाईँको नाम?
याङदेव राई, मधुमल्ला।
म्याराथनतर्फको खेलाडीज्यूहरू
मधुमलाबाट। जितिन्छ लागिरहेछ?
खोइ सहभागी चाहिँ हो, अब हेरौँ।
सहभागी हुनुभएको यहाँलाई जानकारी गराउन चाहन्छु।
तपाईँको? जितिन्छ?
होप चाहिँ छ।
माङसेबुङबाट होइन?
माङसेबुङबाट। मेरो नाम कुमल राई, 5 तर याङ्रा गाउँपालिका।
विभिन्न ठाउँबाट म्याराथनका लागि विभिन्न क्लबहरूबाट पाल्नुभएका छन् खेलाडीज्यूहरू।
जितिन्छ? कस्तो छ? हो, क्लबका म्यानेजर हुनुहुन्छ यहाँ चाहिँ?
हजुर।
हजुरको नाम?
मेरो मौसम लिम्बू।
के छ अब यो जित्ने?
हामीसँग धेरै
मेरो त फर्स्ट हुने हो योजना।
हजुर।
भन्दा धेरै
अब जित्छु।
ए हस्, thank you, thank you.
ठाउँबाट
14औं संस्करण खेलकुद प्रतियोगिताको म्याराथन दौडको लागि यतिखेर खेलकुद अध्यक्ष मनकुमार आङबङज्यूले माङफुङ लगाइदिँदै हुनुहुन्छ र खेलकुदका खेलाडी मित्रहरूलाई
जानकारी गराउन चाहन्छौँ। शुभकामना सहित यसै आत्मा पवित्र हकचात याक्चुमका अध्यक्ष ज्यूको हस्तकमलबाट माङखुङ
यसको विजेताले 10,068 रुपियाँ नगद प्राप्त गर्नेछन्। जम्मा 11 किलोमिटर यो माङसेबुङ धार्मिक पर्यटकीय स्थलको रिङ रोडको 11 किलोमिटर भनेको 5.5 किलोमिटरको डबल राउन्ड गर्नुहुनेछ उहाँहरूले। र यो खेलमा चाहिँ झापा, मोरङ लगायतका विभिन्न क्षेत्रबाट चाहिँ र भुटानबाट पनि, भुटानबाट दार्जिलिङबाट पनि पाहुनाहरू चाहिँ आउनु भएको छ उहाँहरू म्याराथनको लागि। अहिले हकचातको अध्यक्ष तथा यो खेलकुद समितिको अध्यक्ष, आत्मपवित्र हकचातको अध्यक्ष मनकुमार आङबाङज्यूबाट चाहिँ सफलताको शुभकामना सबैलाई दिनुभएको छ। तर अब एकजना मात्रै हुने हो यहाँ चाहिँ। धन्यवाद छ।
सुरु भइसकेको छ यति बेला।
Gold Cup, Gold Cup, Atmanand Gold Cup, Gold Cup, Gold Cup, Atmanand Gold Cup, Gold Cup, Gold Cup, Gold Cup, Gold Cup, Atmanand Gold Cup, Gold Cup, Gold Cup, Atmanand Gold Cup. खेल्छौँ हामी माङसेबुङमा गुरु जन्मोत्सवमा, खेल्छौँ हामी माङसेबुङमा गुरु जन्मोत्सवमा। Gold Cup, Gold Cup, Atmanand Gold Cup, Atmanand Gold Cup. Hip hip hurray, hip hip hurray, hip hip hurray, hip hip hurray.
किलोमिटर पुरा भइसकेको छ।
अङ्सिमाको जन्मथलो यही जन्मभूमि। गुरु फाल्गुनन्द जन्मे यही आत्मानन्द पनि। कोटी कोटी सेवा गर्छौँ लाखौँ जुनी जुनी। कोटी कोटी सेवा गर्छौँ लाखौँ जुनी जुनी। Gold cup,
यहाँ धन्यवाद, बधाई। ओके, विजेता प्राप्त गरेका छन्। हामी उहाँलाई मात्रै फलो गर्ने।
68 जन्म छ आत्मानन्द गोल्ड कप र धर्मगुरु आत्मानन्द लिम्बूज्यूको म सत्य शुभ वर्ष विशेष आत्मानन्द गोल्ड कप त्यसकारण आज हामीले
दार्जिलिङबाट।
हजुर, दार्जिलिङ।
अतिरिक्त खेलहरू गरेको थियौँ।
हस्, कस्तो लाग्छ?
अतिरिक्त खेलहरूमा पहिलो खेल म्याराथन गरेको थियौँ भने त्यतिखेर हामीले म्याराथनमा
एकदमै एक्साइटेड भएको थियो।
दार्जिलिङका पाहुना खेलाडीले म्याराथन दौड यो
म्याराथन विजेता पाइसकेका छौँ। अब हामी दोस्रो, तेस्रो र सातवालाको पर्खाइमा छौँ।
2078को 14औं संस्करण खेलकुद प्रतियोगिताको विजेता दार्जिलिङका पाहुना हुनुहुन्छ। हेमन दार्जिलिङका खेलाडी म्याराथन दौडका प्रथम विजेता, उहाँले नगद प्राप्त गर्नेछन् 10,168 रुपियाँ।
खुसी लाग्यो भाइ, एकदम होइन।
र अहिले अध्यक्षज्यूबाट दोस्रो हो। हजुरको नाम?
औसन राई।
औसन राई। कहाँबाट?
म पाँचतारा हो, हाल चाहिँ अहिले बसे दमक।
दमक। ल औसन राई, औसन राई दोस्रो। तेस्रो तपाईँ? सन्तोष लाउती माङसेबुङका हुनुहुन्छ, माङसेबुङ 5को। हजुर, दोस्रो स्थान।
त्यसै
र
औसन राई दोस्रो हुन सफल हुनुभएको छ भने तेस्रो हुन सफल हाम्रो भाइ सन्तोष लाउते आजको आत्मानन्द गोल्ड 2078को म्याराथनमा।
सन्तोष लाउती चौथो। हजुर, उहाँको तपाईँको नाम?
याङदेव राई।
याङदेव राई चौथो।
त्यसै गरी याङदेव राईज्यू चौथो हुन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको म्याराथन खेलमा हामीले
यो समय रहेको छ स्वागत नृत्यको। स्वागत नृत्यको लागि केन्द्रीय कलाकार मित्रजीहरू अत्यन्तै तयारी अवस्थामा रहनुहुन्छ, कृपया स्वीकार्नुहोला।
यो धरतीमा प्रकृतिलाई पूजा गर्ने हामी किराँती। यो धरतीमा प्रकृतिलाई पूजा गर्ने हामी किराँती। हिमाल पहाड तराईमा छरिएका हामी सबै किराँती। धरतीमा प्रकृतिलाई पूजा गर्ने हामी किराँती। यरी यरी नोगेन स्वागत नृत्य प्रस्तुतिको लागि केन्द्रीय कलाकार मित्रजीहरूलाई। गीतको बोल रहेको थियो यो धरतीमा, शब्द डिबी लिङ्गदेन, सङ्गीत लेखनाथ चेम्जोङको रहेको थियो। प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो मौसमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै म प्रमुख अतिथिसँगै यो महाबत्तीको वरिपरि र अष्टकोणमा अष्टदीप पनि राखिएको छ, अष्टमहादीप राखिएको छ र अष्टमहादीपको लागि प्रज्वलनको लागि म विशेष अतिथि प्रदेश नम्बर 1 का
माननीय सांसद धीरेन्द्र शर्मा रमनज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसरी नै गुरुनिजी प्रवक्ता दिलीराम चामलिङज्यूलाई एउटा कोणमा, त्यसरी नै वडाध्यक्ष नरेन्द्र कुमार राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै शिवशताक्षी नगरपालिकाका प्रशासकीय अधिकृत गीता राई इङलामज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष अली हाजीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु अष्टकोणमा दीप प्रज्वलनको लागि। त्यसरी नै म किराँत धर्म तथा साहित्योत्थान सङ्घका संस्थापक महासचिव डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै किराँत धर्म तथा साहित्योत्थान सङ्घका अमेरिकाका अध्यक्ष भक्त केवाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। दार्जिलिङबाट पाल्नुहुने भगीरथ इङनामज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र आसामबाट पाल्नुहुने नरबहादुर इदिङ्गोज्यूलाई पनि म अष्टदीपको प्रज्वलनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर मैगो मङ्सिमा लिङ्देन आत्मानन्द सेङज्यूको 68औं शुभ जन्मोत्सव तथा मैगो मङ्सिमा मङ्सामा पवित्र आमा लिङ्देनज्यूको नुमङ्गेन सेवा समारोह 2078 को यो महान धार्मिक समारोहको समुद्घाटन कार्यक्रम भइरहेको यहाँलाई अवगत गराउन चाहन्छु। श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू, हामी यतिखेर सावयाङ किराँतहरूको चोर्लुङ उठेको महसुस गरिरहेका छौँ। यस पछाडि म सम्पूर्ण माङसेवा सामा माङसेवा सामाजीहरूलाई यो 1008 दीप प्रज्वलनको लागि पनि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्न चाहन्छु माङसेवा साबा माङसेवा सामाजीहरूलाई।
यो अरूले बालौँ।
हामी यतिखेर विश्व किराँतीहरूको आस्थाको केन्द्र पवित्र एवं पुण्यभूमि माङसेबुङको इलाममा छौँ। यरी यरी लोगेन अभिनन्दन पत्र वाचनको लागि र अभिनन्दन अर्पणको लागि अगाडि बढिदिनको लागि अनुरोध गर्दै म अभिनन्दन ग्रहणको लागि विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु मैगो मङ्सिमा लिङ्देन आत्मानन्द सिंहज्यू तथा ममतामय किराँत धर्मगुरु आमा मैगो मङ्सिमा मङ्सामा पवित्र आमा लिङ्देनज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक बिन्ती जाहेर गर्न चाहन्छु। ओत मागे सेवारो र अर्पण गरिदिनको लागि म वडा कार्यालयको तर्फबाट वडा अध्यक्ष नरेन्द्र कुमार राई, त्यसरी नै सचिव सुनिल शेर्माज्यूहरूलाई म अगाडि बढिदिन हार्दिक अनुरोध गर्दछु।
र विगतमा हामीले जुन महत्त्वपूर्ण कामहरू सुरुवात गरेका थियौँ ती सबै कामहरू अधुरै रहे। हुन त यो बिचमा यही क्षेत्र लगायत थुप्रै ठाउँबाट जितेका निकै ठुला ठुला मान्छेहरूले यति धेरै काम गर्छौँ र गऱ्यौँ भनेर व्याख्या गर्नुभयो। म त यसो सम्झेँ, सायद डाँडा काँडा पनि सम्झाएर सबै पो समथर बनाइसक्नु भएछ यो 10-11 महिनामा जस्तो लागेको थियो। अहिले फाल्गुनन्द मार्ग हुँदै यहाँ आउँदाखेरि निकै गाह्रो गाह्रो पर्दै म यहाँ आइपुगेँ।
अनि मैले यहाँ तल गुरु आश्रम छेउमा हामीले गुरु आश्रमभित्र प्रवेश गर्ने द्वारहरू, गेटहरू बनाएका थियौँ। उहाँले त सुन्दर र रङ्गीचङ्गी बनाइसक्नु होला भनेको मैले छोड्दा जस्तो थियो त्यस्तै पो रहेछ। अनि हामीले आत्मानन्द रिङ रोड भनेर यहाँ हामीले राम्रो चाहिँ मतलब बाटो बनाउन सुरुवात गरेका थियौँ। उहाँले त्यो फाइल फालिदिनु भयो, च्यातिदिनु भयो र त्यो बाटोलाई चाहिँ बजेटबाट कटाउनु भयो। सायद त्यसैको दण्ड यतिखेर उहाँहरूले पाइराख्नु भएको होला। अहिले भर्खर हेरेँ बाटो पनि जस्ताको तस्तै छ। यहीँ हाम्रो विद्यालय र चाहिँ हाम्रो क्याम्पस, हामीले आत्मानन्द लिङ्देनज्यूकै नाममा क्याम्पस सुरुवात गर्न थालेका थियौँ। म त हामी 10 महिना नहुँदा यहाँ त ठुलो क्याम्पस पो चलिराखेको होला भनेको त हामीले छोडे जस्तै भर्खरै प्रस्तावित क्याम्पसै रहेछ। हामीले नै भनेर प्रस्तावित चाहिँ के अरे प्राविधिक विद्यालय भनेर सुरुवात गरौँ भनेर भनेका थियौँ। त्यहाँ त धेरै पो पूर्वाधारहरू बन्यो होला भनेको जस्ताको तस्तै रहेछ। आज त्यहाँ गुरुजीहरूले, त्यहाँ हाम्रो सरहरूले त्यहाँ निमन्त्रणा गर्नुभयो। फेरि तिनै हिजो हामी हुँदैखेरि बनाऊ भनेको पूर्वाधार बनाऊ भन्दाखेरि म त छक्क भएँ। यहाँहरूले विश्वास गरेर, यहाँहरूले माया गरेर र गुरुज्यूले पनि फेरि आशीर्वाद दिनको निम्ति माङसेबुङ यो जन्मोत्सवको अवसरमा निमन्त्रणा गर्नुभयो। म गुरुज्यूप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैप्रति म धन्यवाद दिन चाहन्छु र अन्तमा फेरि पनि म गुरुज्यूको यो 68औं जन्मोत्सवको म भव्य शुभकामना व्यक्त गर्न चाहन्छु। गुरुज्यूको म दीर्घायुको कामना गर्न चाहन्छु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु र यहाँहरू सबै धर्मावलम्बीको म उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार सबैलाई, सेवारो।
Tagera ningwaphumangge sewaro. श्रद्धालु भक्त प्रेमी र यसमा विश्वभरिबाट तपाईँहरू जम्मा हुनुभएकोमा र यसमा आजको कार्यक्रम बडा महत्त्वपूर्ण किसिमले पुरा हुन लागेको छ र हाम्रो भक्तजन विश्वभरिबाट तपाईँहरू उपस्थित हुनुभएको छ र म आज यहाँ हाम्रो देशभित्र रहेका विभिन्न पार्टीका नेतागण र हाम्रो प्रमुख अतिथि हाम्रो अङ्बोहाङ, अङ्बो मात्रै भन्छ उहाँको थर, र उहाँले निमन्त्रणा गरेका थियौँ। उहाँले यो सभालाई शोभा बढाइदिनु भएकोमा उहाँप्रति मेरो धन्यवाद छ। र विभिन्न पार्टीहरूले शुभकामना दिनुभएको र शुभकामना दिनुभएको।